नमस्कार। आज म शिक्षक साथीहरूलाई कक्षा कोठामा भएका विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूको हल्ला कसरी शान्त पार्ने, उनीहरूलाई कुन तरिकाले शिक्षण विधिको प्रयोग गर्ने भन्ने सन्दर्भमा म केही कुराहरू राख्न गइरहेको छु। सम्भवतः यो पूर्ण रूपमा शिक्षक साथीहरूलाई एउटा टिप्स हुनसक्छ जस्तो लाग्छ मलाई। शिक्षक साथीहरूले विद्यार्थीहरूको व्यवस्थापन गर्दा विद्यार्थीहरू कक्षा कोठामा पढ्नको लागि तयार छन् कि छैनन्, पहिला हामीले त्यो बुझ्न आवश्यक छ। यदि विद्यार्थी भाइ बहिनीहरू पढ्नको लागि इच्छुक छैनन् भने पहिला उनीहरूलाई एउटा किताब हेर्ने अथवा उनीहरूलाई पढ्ने वातावरण पहिला चाहिँ कक्षा कोठामा हामीले बनाउनुपर्छ। यदि उनीहरू मोबाइल चलाउन थालेका छन् भने मोबाइल पूर्ण रूपमा बन्द गराउनुपर्छ या मोबाइल हामीले झिकिदिनुपर्छ सम्झाएर बुझाएर। र किताब ल्याएका छैनन् भने, बाइचान्स किताब ल्याउन भुले अथवा किताबै ल्याएको छैनन् भने साथीहरूसँग सँगै राखेर, किताब भएका साथीहरूसँग सँगै राखेर हामीले उनीहरूलाई पहिला पढाइको लागि उत्प्रेरणा जगाउन सक्छौँ। पढाइको लागि उत्प्रेरणा नजगाइकन हामीले उनीहरूलाई जबरजस्ती पढाउन लायौँ भने उनीहरूको भित्री इच्छा पढाइतिर हुँदैन। त्यसैले गर्दा पहिला चाहिँ हामीले पढ्नको लागि उत्प्रेरित विद्यार्थी भाइ बहिनीहरूलाई गराउनुपर्छ, अनि मात्र उनीहरू पढ्न तमतयार हुन्छन्। अनि शिक्षक साथीहरूले उनीहरू तमतयार भएपछि उनीहरूलाई हामीले जे कुरा सिकाउँछौँ त्यही कुरा त्यहीँ सोध्ने गर्न थाल्यौँ भने उनीहरू के गर्न सक्छन्, पढाइप्रति झन् उत्प्रेरित भएर मलाई सरले सोध्छन्, अब मैले बुझ्नुपर्छ, अब मैले सुन्नुपर्छ भनेर शिक्षकप्रति ध्यान केन्द्रित गर्न सक्छन्। त्यसैले गर्दा शिक्षक साथीहरूलाई विद्यार्थीहरूलाई जहिले पनि होमवर्क मात्रै बढी दिएर हुँदैन। उनीहरूलाई कक्षा कोठामै, क्लासरुममै तपाईँले जे पढाउनुहुन्छ त्यो त्यहीँ आधी समय पढाउने, आधी समय त्यहीँ घोकाउने, त्यहीँ बुझाउने गर्नुभयो भने उनीहरू घरमा गएर थोरै समय पढे पनि कक्षा कोठामै पढेकोले उनीहरूलाई पुग्छ र उनीहरू पास हुन सक्छन्। हाम्रो देशको शिक्षा प्रणाली हेर्दाखेरि व्यावहारिक छैन जस्तो देखिन्छ मलाई। मलाई लाग्छ उनीहरूको प्र्याक्टिकल शिक्षा हाम्रो देशमा छैन, घोकन्ती शिक्षा छ। त्यसैले गर्दा म्याथमा चाहिँ फर्मुला बुक पहिला घोक्नु पऱ्यो र अरू बुझ्नै पर्छ, तर अरू सब्जेक्टहरू सरसर्ती हेर्दा घोक्नुपर्ने देखिन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो 40 मिनटको क्लासको टाइम छ भने 5 मिनट चाहिँ हामीले उनीहरूलाई के गराउनु पऱ्यो, 5 मिनट विद्यार्थी भाइ बहिनीहरूलाई शान्त बनाएर र बाँकी समय।